Hi guys, welcome back to my channel. मेरो योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरै कमेन्ट, धेरै एजम्सन्स, धेरै कुराहरू, धेरै नै कुराहरू भयो क्या। अनि सो त्यो कुराहरू सबैलाई क्लियरिफाई गर्नलाई चाहिँ मैले यो भिडियो बनाएको हो है। यो भिडियो चाहिँ बनाउनु मेन इन्टेन्सन चाहिँ के हो भने त्यहाँ आएको कमेन्टहरू थियो नि, पर्टिकुलर मेकअप आर्टिस्टहरूलाई टार्गेट गरेर तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ यो भिडियो अहिले किन बनाइरहेको, भिडियो किन बनाइरहेको, त्यतिखेर मेकअप आर्टिस्टलाई भन्नुपर्ने थियो, किन आर्टिस्टलाई नभनेको भन्ने कुराहरू, किन यति धेरै पैसा खर्च गरेर मेकअप सिक्नु पर्यो होइन, यस्तो यस्तो कुराहरू, कति धेरै कुराहरू छ क्या त्यहाँ कमेन्टमा, कति धेरै कमेन्ट छ, एकदमै धेरै कमेन्ट्सहरू छ क्या, सबैलाई पढेर सकिँदै सकिँदैन जस्तो धेरै कमेन्टहरू छ क्या। सो मैले चाहिँ के सोचेँ भने एउटै भिडियोबाट सबै कुरा म क्लियरिफाई गरिदिन्छु कि मैले त्यो भिडियो किन बनाएको, त्यसले रिजल्ट के के ल्यायो, एजम्सन गरेको कुराहरू हो कि होइन कि, सबै कुराहरूलाई म एकदम डिटेलमा क्लियरिफाई गरिदिन्छु। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, बिचमै हेरेर चाहिँ कमेन्ट गर्न प्लिज नजानु होला, सबै भिडियो हेरेर मात्र आफ्नो फिडब्याकहरू राख्नु भन्ने चाहिँ म भन्छु, म रिक्वेस्ट नै गर्न चाहन्छु यो कुरा चाहिँ है। फर्स्टमा चाहिँ मैले योभन्दा अगाडिको भिडियो चाहिँ किन बनाएँ भन्नेमा कुरा गर्छु है। मलाई चाहिँ एकदम ऱ्यान्डमली मैले सोचेर, मैले आफ्नो एउटा कन्टेन्ट सोचेर मलाई चाहिँ आफ्नो जर्नी चाहिँ अरू मान्छेहरूसँग, आफ्नो अडियन्सहरूसँग सेयर गर्न मन लागेको मात्रै थियो है। मैले चाहिँ मेरो ब्याड एक्सपिरियन्स थियो, सो मलाई त्यो ब्याड एक्सपिरियन्सबाट मान्छेहरूलाई चाहिँ के मोटिभेट गर्न मैले सोचेको थिएँ भने, मेरो इन्टेन्सन चाहिँ खासमा के थियो भने, मैले अब म एकदम स्टक भएको थिएँ नि त, मैले योभन्दा अगाडिको भिडियोमा पनि कुरा गरेको थिएँ, म एकदम डिमोटिभेट भएको थिएँ त्यो एक्सपिरियन्सले गर्दाखेरि। सो मलाई त्यो एकदमै म यो मेरो लागि यो करियर नै होइन भनेर मैले सोचेको थिएँ नि त त्यो टाइममा। अनि फेरि मैले आफ्टर इयर्स होइन, 3-4 वर्षपछि चाहिँ मैले फेरि ब्याक होइन, मैले सिक्नुपर्छ, सायद नेक्स्ट एक्सपिरियन्स मेरो राम्रो होला भनेर चाहिँ मैले सिकेर राम्रो एक्सपिरियन्स पनि मैले पाएँ र राम्रो पनि गरिरहेको छु र अगाडि आउने दिनमा राम्रो पनि गर्छु भन्ने आश छ मलाई होइन। त्यो खासमा मेरो इन्टेन्सन चाहिँ त्यो थियो कि जो जो चाहिँ डिमोटिभेट भएर बस्नु भएको छ, जसले चाहिँ ब्याड एक्सपिरियन्स भएर मेरो लागि मेकअप नै होइन, मैले करियर, मेरो लागि मैले यो करियर लिएर हिँड्न सक्दिनँ सोच्नु भएको छ भने त्यस्तो नसोच्नु, राम्रो हुन्छ। मैले पनि धेरै एक्सपिरियन्सहरू त्यस्तो गरेँ तर राम्रो पनि भयो मसँग लाइफमा भन्ने इन्टेन्सन चाहिँ मेरो त्यो थियो। मेरो कुनै पनि ठुलो मेरो एकदम पोजिटिभ इम्प्याक्ट दिन्छु यो भिडियोबाट, त्यो पनि मेरो इन्टेन्सन थिएन। एकदमै नेगेटिभ इम्प्याक्ट दिन्छु भन्ने पनि मेरो इन्टेन्सन थिएन। तर रिजल्ट कस्तो आयो भने चाहिँ, रिजल्ट चाहिँ फेरि दुईवटा नै आयो कि, एउटा पोजिटिभ रिजल्ट पनि आयो, नेगेटिभ रिजल्ट पनि आयो। फर्स्टमा चाहिँ पोजिटिभ रिजल्टबाट कुरा गरौँ है। पोजिटिभ रिजल्ट चाहिँ के आयो भने धेरै मान्छेहरूले चाहिँ मलाई डिएम गर्नुभयो क्या। उहाँहरूले चाहिँ मेरो भिडियो पठाएर आफ्नो आर्टिस्टहरूलाई चाहिँ हामीले पनि यस्तो यस्तो एक्सपिरियन्स गरिरहेको छौँ, हामीलाई हेल्प गरिदिनु, हामीलाई अब नसिकेको कुराहरू सिकाइदिनु प्लिज होइन, त्यस्तो यस्तो कुराहरू गर्नुभएको, जुन चाहिँ मैले सायद सोचेकै थिइनँ कि सायद उहाँहरूले यसरी पठाएर आफ्नो टिचरहरूलाई यसरी भन्नुहुन्छ र उहाँहरूको रेस्पोन्स पनि एकदम राम्रो आउँछ भनेर मैले सोचिनँ क्या। र त्यो राम्रो कुरा पनि हो एक प्रकारले होइन, सबै दुइटै पार्टी अलर्ट हुनुभयो नि त, मेकअप आर्टिस्टहरू पनि अलर्ट हुनुभयो, मेकअप सिक्ने मान्छेहरू पनि होइन, हामीले बोल्नुपर्छ है, हामीले एउटा आवाज उठाउनुपर्छ है भन्नाले आफ्नो टिचरलाई आवाज उठाउनुपर्छ भन्दैमा एकदमै क्रान्तिकारी गर्नुपर्छ भने होइन, मैले आवाज उठाउनुपर्छ भन्दैमा चाहिँ आफ्नो टिचरलाई गएर चाहिँ उहाँहरूले मैले यो कुरा सिकिनँ प्लिज सिकाइदिनु भन्नुहुन्छ है भन्ने भयो क्या। अनि त्यसले मलाई खुसी पनि, म खुसी पनि भएँ। मैले यति धेरै डिएम्सहरू पाएँ, यति धेरै डिएम्सहरू आयो मलाई होइन, कतिजनाले एकदम राम्ररी हुन्छ नि, एकदम राम्ररी एप्रिसिएट गरिदिनु भएको छ, thank you, अब यस्तो भिडियो बनाइदिनु भयो, हामीले बोल्न सकेको थिएन कति कुरा। कतिजनाले आफ्नो टिचरहरूलाई म्यासेज गरेर रेस्पोन्स पनि एकदमै राम्रो पाउनुभयो के, त्यसले चाहिँ म एकदम खुसी पनि भएँ। तर अर्को पार्ट, नेगेटिभ पार्ट के भयो भने जो मान्छेले मलाई सिकाएकै होइन, होइन, जो मान्छेले केही नराम्रो गरेकै होइन, उहाँहरूलाई यत्तिकै बेकारमा स्ट्रेस भइरहेछ क्या। जस्तै धेरै कमेन्टहरू आएको कुराहरूमा चाहिँ लेमी, गीताञ्जली, सुषमा कार्की लगायत धेरै मेकअप आर्टिस्टहरूलाई चाहिँ तपाईँहरूले एज्युम गरेर कमेन्ट गरिदिनु भएको छ कि प्लिज त्यसरी एज्युम नगरिदिनु, उहाँहरूलाई स्ट्रेस नदिनु। म उहाँहरूबाट सिक्न पनि गएको होइन, मैले उहाँहरूबाट सिकाए पनि होइन, पर्सनली म उहाँहरूसँग भेटेको पनि छैन है। यत्तिकै एज्युम नगरिदिनु प्लिज, उहाँहरूलाई स्ट्रेस नदिनु। उहाँहरूलाई स्ट्रेस भइरहेछ भनेर नै मलाई यो भिडियो बनाउनु परेको, मलाई एकदम गाह्रो भयो कि, किनभने मेरो इन्टेन्सन नराम्रो, कसैलाई नराम्रो गर्नु नै थिएन कि त्यो भिडियोबाट। मैले सोचेको पनि थिएन कि त्यो भिडियोले यति धेरै इम्प्याक्ट लिएर आउँछ, यति धेरै त्यो भिडियो चल्छ भनेर पनि मैले सोचेकै थिइनँ क्या खासमा। तपाईँहरूले अब उहाँहरूलाई पर्सनली गएर एकदम टार्गेट गरेर भन्नुभयो भने तपाईँ केही पनि हुँदैन के, नथिङ is gonna change के। त्यही भएर चाहिँ तपाईँहरूले गर्नुपर्ने चाहिँ जसले सिक्नुभयो उहाँहरूले आफ्नो टिचरलाई चाहिँ जसले जसको एक्सपिरियन्स नराम्रो भयो आफ्नो टिचरलाई चाहिँ गएर पर्सनली राम्ररी म्यासेज गर्नु, नराम्ररी पनि भन्दिनँ, because एउटा म्यासेजले एउटा कमेन्टले दिन नै बिग्रिन सक्छ, त्यो मलाई पनि थाहा छ है। त्यही भएर please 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 I request you, त्यस्तो नगरिदिनु, कसैलाई पनि डिएम नगरिदिनु होइन, कसैलाई पनि यत्तिकै कमेन्टमा यत्तिकै नाम नलिदिनु होइन। मलाई नाम लिनु परेको भए त, मलाई नराम्रो बनाउनु परेको भए, मेरो इन्टेन्सन चाहिँ कसैको हुन्छ नि बिजनेस नै नराम्रो गरिदिनु पर्ने, कसैलाई एकदम टार्गेट नै गर्ने मेरो इन्टेन्सन भएको भए योभन्दा अगाडिको भिडियोमा मैले नाम भनेर एकदम तहल्का मचाइदिन्थेँ होला क्या। तर मलाई त्यस्तो गर्नु मेरो इन्टेन्सन नै थिएन क्या। सबैभन्दा बढी आएको कमेन्ट चाहिँ यत्रो भिडियो बनाएर चाहिँ नाम रिभिल किन नगरेको, नाम भन्नुहोस् नाम भन्नुहोस् भनेर भन्नुभएको छ। नाम चाहिँ भनेर के हुन्छ क्या, केही पनि हुँदैन नाम भनेर। सो मलाई यत्तिकै हुन्छ नि मेकअप आर्टिस्टको नाम भनेर त्यो रिभिल गरेर एकदमै ठुलो पल्टिन पनि मलाई केही पनि मतलब छैन, मलाई मन पनि छैन त्यस्तो। मलाई भित्रै मनदेखि चाहिँ कसैको नाम रिभिल पनि गर्नु मन छैन। मेरो इन्टेन्सन जे थियो तपाईँहरूले सायद बुझिसक्नु पनि भयो होला होइन। अनि जसको लागि मैले भनिरहेको थिएँ उहाँले पनि मलाई हुन्छ नि सरी भनेर म्यासेज गरिसक्नु भएको छ क्या। सो म चाहिँ आशा राख्छु कि उहाँले पनि बुझिसक्नुभयो, आउने दिनमा आफ्नो स्टुडेन्टलाई उहाँले कहिले पनि त्यस्तो गर्नुहुन्न र आउने दिनमा अरू पनि टिचरहरूबाट जसले ब्याड एक्सपिरियन्स पाउनुभएको छ, जो रुड हुनुभएको छ क्लासमा, सायद उहाँले पनि आफ्नो स्टुडेन्टहरूलाई त्यस्तो गर्नुहुन्न भनेर चाहिँ मलाई त्यस्तो लाग्छ है। यो भिडियो हेरिसकेपछि सायद कसैले पनि कोही पनि टिचरले चाहिँ नराम्रो गर्नुहुन्न आफ्नो स्टुडेन्टलाई, र स्टुडेन्टहरू पनि नराम्रो गऱ्यो भने यत्तिकै ल आफ्नो मेरो यस्तो नराम्रो एक्सपिरियन्स भयो भनेर घर फर्किनुहुन्न होला, सायद आफ्नो टिचरलाई गएर भन्नुहुन्छ होला यस्तो यस्तो भयो प्लिज यस्तो यस्तो गरिदिनु भनेर। सो मेरो इन्टेन्सन जे थियो त्यो भिडियोबाट सायद तपाईँहरूले अब यो फुल भिडियो हेरेपछि त बुझिसक्नुभयो होला। त्यही भएर नामको लागि प्लिज डिएम पनि नगर्नु, कमेन्ट पनि नगर्नु र म नाम रिभिल गर्न पनि चाहदिनँ, त्यो मेरो इन्टेन्सन पनि होइन खासमा होइन। आफ्नो एक्सपिरियन्स हुन्छ, कसैको राम्रो एक्सपिरियन्स हुन्छ त्यही ठाउँबाट भने कसैको नराम्रो एक्सपिरियन्स हुन्छ, डिफ्रेन्स त्यति नै छ कि कसले गएर कसरी भन्ने भन्ने मात्रै कुरा हो क्या। त्यही भएर चाहिँ अब नाम रिभिल गरेर एकदमै त्यो मान्छेकोमा जाँदै नजाने, यो गर्ने त्यो गर्ने त्यस्तो केही पनि हुँदैन क्या। त्यो मान्छेबाट सायद उहाँ कतिजनाले चाहिँ एकदम राम्रो राम्रो एक्सपिरियन्स गरेर राम्रो राम्रो हुनु पनि भएको छ मेकअपको करियरमा, त्यो पनि हुनसक्छ। मैले त्यो टाइममा नराम्रो एक्सपिरियन्स भोगेँ होइन, त्यो एक्सपिरियन्स मैले तपाईँहरू मध्येमा राखिदिएको हो, त्यति नै हो मेरो कुरा यो नाम रिभिल गर्ने नरिभिल गर्ने कुराहरूमा चाहिँ। त्यही भएर नाम रिभिल गरेर चाहिँ कुनै पनि चेन्जेस चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। त्यही भएर मेरो भित्री मनबाट चाहिँ मैले नाम रिभिल गर्नुहुन्छ जस्तो मलाई चाहिँ फिल भएन। त्यही भएर सायद मैले अगाडि नै उहाँलाई नै हुन्छ नि जतिखेर मैले सिकिरहेको थिएँ त्यतिखेर भनिदिनु पर्ने थियो, तर मैले भएन, I don't know why. तर तपाईँहरू त्यो मिस्टेक नगर्नुहोस्, अगाडि हुन्छ नि आफ्नो जो पनि टिचर हुनुहुन्छ उहाँहरूलाई राम्ररी भन्नुहोस्, राम्ररी त्यो भन्यो भने राम्रो इम्प्याक्ट पनि पाउँछ। कसैले नराम्रो एक्सपिरियन्स गर्नु पर्दैन, सबैले धेरै पैसा लाएर गएको हुन्छ, त्यो फ्रुटफुल भयो भने त्यो पैसा लगाएको पनि हामीलाई फिल हुँदैन कि। कसैले तपाईँलाई राम्ररी सिकाइरहेछ, क्लासमा आएर दुई तिनचोटि सिकाइरहेछ भने त त्यो बेस्ट पार्ट हो क्या। त्यो तपाईँलाई त्यसरी सिकाउँदै हुन्छ, तपाईँको करियरमा एक स्टेप अगाडि बढाइदिइराख्नु भएको छ भने त्यो जस्तो राम्रो कुरा केही पनि हुँदैन। त्यही भएर यत्तिकै चाहिँ ऱ्यान्डमली एज्युम गरेर प्लिज कमेन्ट नगरिदिनु भन्न चाहन्छु म। अनि कसैलाई पनि प्लिज डिएम नगर्नु, कोही पनि मेकअप आर्टिस्टलाई, कोही पनि मेकअप आर्टिस्टलाई प्लिज ऱ्यान्डमली डिएम नगरिदिनु, मेरो रिक्वेस्ट हो यो तपाईँहरूलाई होइन। प्लिज कसैलाई स्ट्रेस नदिनु। एक त यो चाडपर्व आइरहेको माहौल पनि छ, सबैलाई खुसी हुने माहौल हो होइन, बेकारमा स्ट्रेस नदिनु। मेरो इन्टेन्सन चाहिँ तपाईँहरू प्लिज राम्रो तरिकाले बुझिदिनु भन्न मात्रै म चाहन्छु है। मेरो यो भिडियो बनाउने इन्टेन्सन पनि त्यही हो कि जुन मेरो योभन्दा अगाडिको भिडियो बनाएँ नि त्यो भिडियोले चाहिँ प्लिज पोजिटिभ इम्प्याक्ट ल्याइदियोस् भन्ने मेरो इन्टेन्सन हो। राम्रो कुराहरू ल्याइदियोस्, चेन्जेसहरू ल्याइदियोस्। नबोल्न सकेको, मैले नबोल्न सकेको कुराहरू अहिले आएको जो जसले ब्याड एक्सपिरियन्स छ तपाईँहरूको, तपाईँहरू चाहिँ उहाँहरूलाई पर्सनली गएर बोल्नुहोस्, क्वेसन गर्नुहोस्, भन्नुहोस् भन्ने मात्र मेरो इन्टेन्सन हो। प्लिज राम्रो इन्टेन्सनको लागि बनाएको भिडियोलाई राम्रो तरिकाले युज गरिदिनु भन्न म चाहन्छु होइन। Thank you so much for watching this video. Hope तपाईँहरूले मैले भन्न खोजेको कुराहरू चाहिँ मजाले बुझ्नुभयो होला। अनि प्लिज कसैलाई पनि डिएम नगरिदिनु, कसैलाई पनि यत्तिकै कमेन्टमा नाम नलेखिदिनु भन्ने चाहिँ म रिक्वेस्ट गर्छु तपाईँहरूसँग। त्यही हो। सो ह्याप्पी दसैँ सबैजनालाई, खुसी बस्नुहोस् र सबैलाई खुसी राख्नुहोस् भन्ने मेरो चाहना छ। Thank you, bye bye.